शीतल चिनी हामीले नियमित खायौँ भने यसले 300वटा रोगलाई काम गर्छ। तपाईँलाई चाहिँ सर्दी लागेको छ, आधा कपाल दुख्ने, टाउको दुख्ने छ भने तपाईँले चाहिँ यसको फुलको चिया खान सक्नुहुन्छ। यो शीतल चिनीले चाहिँ हाम्रो चाहिँ ब्लड प्रेसरलाई एकदमै राम्रो गर्छ। जस्तो हामीलाई प्रेसर छ होइन, ब्लड प्रेसर छ, हाई छ भने एकदम राम्रो गर्छ, सुगरलाई एकदमै राम्रो गर्छ र यो एकदमै चमत्कारी बिरुवाको रूपमा देखिएको छ।
You can eat moringa leaf, get all the nutrition you need, also prevents more than 300 diseases.
यो शीतल चिनी हामीले नियमित खायौँ भने यसले 300वटा रोगलाई काम गर्छ।
And you can use the flower to make tea when you have cold, flu, or headache.
जब तपाईँलाई चाहिँ सर्दी लागेको छ, आधा कपाल दुख्ने, टाउको दुख्ने छ भने तपाईँले चाहिँ यसको फुलको चिया खान सक्नुहुन्छ।
So moringa can lower sugar level, blood pressure, cholesterol, and improve your liver function, kidney function.
यो शीतल चिनीले चाहिँ हाम्रो चाहिँ ब्लड प्रेसरलाई एकदमै राम्रो गर्छ। जस्तो हामीलाई प्रेसर छ होइन, ब्लड प्रेसर छ, हाई छ भने एकदम राम्रो गर्छ, सुगरलाई एकदमै राम्रो गर्छ र यो एकदमै चमत्कारी बिरुवाको रूपमा देखिएको छ।
So if you have a moringa tree at home, you get enough nutrition and you are away from many diseases. That will save your family lots of money.
यदि तपाईँहरूसँग एउटा मात्र यो शीतल चिनीको बिरुवा घरमा छ भने यसले तपाईँहरूलाई थुप्रै पैसा बचत गराउँछ र विभिन्न रोगहरूबाट हामीलाई बचाउँछ। हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको हाम्रा धेरै मानिसहरू दीर्घ रोगीहरू छन्। अस्पताल गयो भने जम्मै बिरामी मात्र भेटिन्छन् र घरमा यदि एउटा यो शीतल चिनी छ भने हामीलाई यसले चाहिँ फाइदा गर्छ।
Moringa oleifera is a native tree in Nepal, but most Nepali people, they don't know the benefit.
यो शीतल चिनी भनेको चाहिँ मोरिङ्गा ओलिफेरा भन्छ अङ्ग्रेजीमा। यो चाहिँ नेपाली बिरुवा हो, नेपालकै रैथाने हो। तर प्राय मानिसहरूलाई यो ओरिजिन नेपाल हो भन्ने, नेपालको रैथाने रुख हो भन्ने चाहिँ ज्ञान छैन, नेपालीलाई नै थाहा छैन। त्यसैले उहाँले के भन्नुहुन्छ, उहाँ बौद्धिस्ट हो आफू चाहिँ, उहाँले बुद्ध धर्म मान्नुहुन्छ। उहाँ नेपाल आएको बेलामा लुम्बिनीमा पनि थुप्रै यो शीतल चिनीका रुखहरू देख्नुभयो र उहाँले स्टडी गर्दाखेरि त्यतिखेर बुद्धको पालामा एउटा पातलाई बोइल गरेर खाने गरिन्थ्यो भन्दाखेरि उहाँले यो हो भन्ने उहाँलाई चाहिँ एउटा लाग्यो। उहाँले स्टडीले के भन्छ भने शीतल चिनी चाहिँ नेपालकै हो र चाहिँ यो यसलाई हामी सबले चिन्नुपर्छ भन्नुहुन्छ उहाँले।
So we want every Nepali family has moringa tree and eat moringa leaf every day, so everyone will be healthy.
हामी के चाहन्छौँ भने सबै नेपाली मानिसहरूको घरमा एउटा रुख अनिवार्य होस् र तिनी मानिसहरूले अनिवार्य यो पातलाई चाहिँ घरमै भएको रुखबाट पात टिपेर खाने गर्नुहोस् र उहाँहरू स्वस्थ रहनुहोस् भन्ने हाम्रो चाहना छ।
So it's very important to prune your tree regularly so the tree will not grow too tall and it will have more branches and more leaves.
यो रुखलाई चाहिँ नियमित काटिदिनुपर्छ। यसलाई काटेन भने वाइल्ड भइहाल्छ, धेरै ठुलो भइहाल्छ। हामीले न पात खान सक्छौँ, न फल टिपेर खान सक्छौँ, न फुल टिप्न सक्छौँ। यदि हामीले यसलाई नियमित काट्यौँ भने यो फुल्छ पनि, यो फल्छ पनि।
So now we're going to demonstrate how you prune your moringa tree.
Yeah, after some time we will demonstrate how to, यो एकछिनपछि हामी तपाईँलाई रुख कसरी काट्ने भन्ने जानकारी पनि दिन्छौँ।